यतिखेर मैले यो सहर बजारहरू पुरै निहालिरहेको छु। पुरा हावा चलिरहेको छ। म चाहिँ त्यो माथि टपमा देखिने ठुलो रुखको उतापट्टि जाने हो, त्यहाँसम्म पुग्नु छ आज। मौसम आज एकदम पानी पर्ला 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 जस्तो छ, तर पानी पर्न चाहिँ सकेको छैन। हेलो हेलो, फेरि पनि नमस्ते। सम्पूर्ण मेरा शुभचिन्तकहरूमा एकमुष्ट नमस्कार भन्न चाहन्छु। तपाईँहरू आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम आरामै छु। तपाईँहरू के गर्दै हुनुहुन्छ? म भने आज छुट्टी भनिराख्न त नपर्ला, किनकि छुट्टी सिवाय अरू यस्तो घुम्ने चान्स हामीलाई चाहिँ मिल्दैन। छुट्टीको दिन भने रुममा बस्नुपर्ने हो, आराम गर्नुपर्ने हो, आनन्द रेस्ट गर्नुपर्ने थियो। तर मेरो मनले चाहिँ मान्दैन, किनकि यो बानी परिसकेँ। म चाहिँ यताउता घुम्ने डुल्ने, म चाहिँ एउटा घुमन्ते फिरन्ते तपाईँहरू सम्झिनुहोस्। स्वदेश तथा विदेशबाट जतिजनाले मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते जोडले भन्न चाहन्छु। र हाम्रो गाउँघरबाट जतिजनाले मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू पनि पक्कै आरामै हुनुहुन्छ होला। विगतका दिनहरूमा म जङ्गल गएँ, पहाड गएँ, त्यो कन्टेन्ट तपाईँहरूले पक्कै हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने हेर्नुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला, तेजु भ्लगलाई सब्सक्राइब गरिदिनु होला, मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। र मेरो भ्लगमा जोडिसक्नुभएका शुभचिन्तकहरूले भने पक्कै सोच्नु भएको छ होला अब कहाँ जान्छ अनि के खालको वातावरण देखाउँछ भन्ने उत्सुकता पक्कै जागेको हुनसक्छ। अवश्य पनि म तपाईँहरूलाई त्यो तपाईँहरूको जिज्ञासा पुरा गर्ने प्रयत्न गरेको छु। मौसम एकदम आज खराब खराब छ। मौसमविदले आज 63% माथि पानी छ भन्ने देखाएको छ। एकदम आकाश पनि तपाईँहरू देख्न सक्नुहुन्छ रिसाएको छ, यसरी रिसाएको छ। मौसम जे भए पनि पानी चाहिँ परेको छैन। सो म चाहिँ रुममा बस्न एकदम झ्याउ लाग्यो। म चाहिँ घुमन्ते फिरन्ते मान्नुहोस् तपाईँहरू, घुमन्ते फिरन्ते हो, त्यही भएर रुममा बस्न एकदम झ्याउ लाग्यो। आज पनि म एक्लै छु, किनकि यामदाईको विशेष कारणवश छुट्टी छैन। त्यो कारणहरू सबै तपाईँहरू सामु भनिराख्न चाहिँ उचित हुँदैन, आफ्नो समस्या आफआफैसँग हुन्छ। सो आज पनि दाईलाई, याम दाईलाई एकदम मिस गर्दै त्यही पहाडमा म जाँदैछु। पहाड होइन, यो सानो एउटा जङ्गलको टाकुरा छ। जङ्गल यसरी हराभरा भएको छ। म चाहिँ त्यहाँनिर माथि त्यो ठुलो रुखदेखि नै उतापट्टि गएर सानो एउटा ठाउँ छ, त्यो ठाउँमा गएर सरसर्ती त्यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयत्न गरेको छु। कस्तो लाग्छ यो कोरियाको वातावरण, मौसमी वातावरण कस्तो छ, वन जङ्गलहरू कस्ता छन्, रुख बिरुवाहरू भएपछि कस्तो हुन्छ र वरिपरिका वातावरणहरू कसरी सजिएको छ भन्ने कुराहरू विदेशमा हुनेहरूलाई त खासै त्यस्तो यस्तो पनि के देख्ने जस्तो लाग्न सक्छ, तर हाम्रो स्वदेशमा रहनुहुने हाम्रा इष्टमित्र आफन्तजनहरूलाई भने पक्कै पनि रमाइलो लाग्न सक्छ। विदेशमा पनि यस्तो खाले वातावरण रहेछ, हेर्न पाइयो भन्ने कुराहरू तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, जिज्ञासा मेटिन सक्छ। सो ढिला नगरिकन म माथिपट्टि जाँदैछु। त्यो माथि गएर देखिने, माथिबाट देखिने सम्पूर्ण वातावरणहरू तपाईँहरूलाई देखाउने प्रयत्न गरेको छु। Let's go माथिपट्टि है। यो चाहिँ माथि जाने बाटो यस्तै छ। यहाँ चाहिँ यो जरिङ्गो फुलेको छ, जरिङ्गो यहाँ पनि खान्छ, जरिङ्गोको तरकारी। यो चाहिँ हरियो मटरसँग मिसाएर मस्त खान यति मजा आउँछ। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। हाम्रो गाउँघरतिर भने पक्कै थाहा छ। हाम्रो तारा खोलातिर अलि बढी नै पाइन्छ यो समयमा। सो वातावरण हेर्नु साथीहरू, यस्तो छ। म चाहिँ माथिपट्टि जाँदैछु। माथिपट्टिको बाटो गएपछि अरू अरू वातावरणहरू देखाउला। यहाँनिर ट्रेन हिँड्ने बाटो छ, ट्रेन पटरी छ। यो चाहिँ हाङ्गाङ रिभरमा जो म धेरैचोटि हाङ्गाङ बस चढेँ समुद्रमाथि, यावत कुराहरू देखाएको थिएँ। यो खोला त्यही हाङ्गाङ बस चढ्ने ठाउँमा जान्छ, रिभरमा जान्छ, हाङ्गाङ रिभरमा जान्छ। यसरी पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ गाडी कुरेको छ। तपाईँहरू यहाँनिरबाट देख्न सक्नुहुन्छ लोट्टे वर्ल्ड टावर 123 तलाको बिल्डिङ हो त्यहाँनिर छ। तपाईँहरू कतिलाई थाहा भयो होला, म धेरैचोटि गएर त्यहाँको वातावरणहरू पनि देखाएको छु। म चाहिँ माथिपट्टि जान्छु, एक दुईजना पब्लिकहरू मभन्दा अगाडि गइसक्नु भएको छ। सो म पनि बिस्तारै माथिपट्टि जाँदैछु है। जहाँ पनि यो एक्सर्साइज गर्नको लागि, हाइकिङ गर्नको लागि प्रशस्त यो सेवा सुविधाहरू दिएको छ। वाउ, रुखहरूमा यो चिरबिर चिरबिर चराको आवाजहरू सुनिन्छ, एकदम हरियाली छ। यहाँ माथि आएपछि पार्कमा यसरी एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। तपाईँहरू घरबाट मात्र यसो समय निकालेर निस्किनु पर्यो कि एकदम सबै फेसिलिटी सेवा सुविधा भन्ने अनेक छ। यहाँनिर यता गिद्ध छ, गिद्ध उडेको गिद्ध छ। यो गिद्धको स्ट्याचु बनाएको छ, ठ्याक्कै यति ठुलो चिल उडेको बनाएको छ। यसको पनि यहाँ केही न केही महत्त्व छ होला, अर्थात् यो गिद्धको बारेमा केही न केही यहाँको केही किंवदन्ती छ होला र अनि यो चिल बनाएको छ। यो स्ट्याचुले कुनै न कुनै अर्थ दिन्छ होला, त्यो चाहिँ हामीलाई थाहा छैन। केही न केही यहाँको लोकलहरूसँग अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। तर यो चाहिँ बवाल बनाएको छ, ठ्याक्कै बनाएको छ पछाडिबाट पनि है। यति ठुलो गिद्ध हातले समातेको बनाइदिएको रहेछ। छाम्मे नाम यो छाम्मे। यसरी यहाँबाट गिद्ध उडाउने ठाउँ रहेछ क्या हो भन्ने बुझ्छु मैले है। यो ठाउँबाट गिद्धहरू पनि विभिन्न किसिमका ट्रेनिङहरू दिएर अनि उडाउने कतिपय हामी सामाजिक सञ्जालबाट देख्छौँ नि त। गिद्धहरूलाई चाहिँ हातमा चाहिँ उसको नङ्ग्राले नकोटरोस् भनेर चाहिँ लगाएर त्यो ग्लोभ्सहरू अर्थात् केही न केही लगाएर सेफ्टीको लागि त्यो लगाएर अनि यसरी हातमा राखेर उडाउने त्यस्तो हामीले विभिन्न सञ्जालबाट देखेका हुन्छौँ। त्यही हो कि जस्तो भन्ने महसुस गरेको छु मैले। यसरी खुट्टामा समातेको छ। सो अब म यो पार्कबाट अलिकति माथिपट्टि जाँदैछु। म चाहिँ यताबाट आएको है, म चाहिँ जानुपर्छ माथिपट्टि। न्यासनिका बाजेहरू यस्तो उमेरमा पनि एक्सर्साइज गर्न निस्केका, हावा खान निस्केका, एक्सर्साइजमा एकदम ध्यान दिन्छ क्या साथीहरू। यहाँ ल यहाँ यत्रो रुख छ, यस्तो सजिलो रुख, यस्तो सजिलो रुखमा चढेर घाँस काट्न पाए कस्तो हुन्थ्यो है। घाँसको रुख भने यति मजाको छ नि, यति मजाका रुखहरू छन् नि, तर यहाँ काट्दैनन्। के गर्नु, काटेर केलाई हाल्ने? यहाँ केही अब कृषि क्रान्ति गर्नेहरूको लागि भने छुट्टै खालको त्यो अनुसारको घाँस, प्याकिङ घाँस आउँछ, दाना आउँछ, उनीहरूलाई यस्तो मतलबै हुँदैन। मैले बुढा बुढा साथीहरू भनौँ न, अब अभिभावकहरू हुनुहुन्छ, मसँग सँगै क्लबमा ब्याडमिन्टन खेल्ने अभिभावकहरूलाई सोध्छु, तपाईँहरू कोरियामा यसरी घाँस खुवाउनु हुन्थेन भन्छु। खुवाउन त खुवाउँथ्यो, तर सानसाना बोटहरूमा चाहिँ काटेर खुवाइन्थ्यो, यति ठुला रुखमा चाहिँ चढ्न सकिँदैन, त्यही भएर दाना किनेर खुवाउने गर्छ भन्नुहुन्छ। यहाँको मान्छेलाई रुखमा चढ्नुपर्छ यस्तो भन्ने चाहिँ थाहै छैन कि, डराउँछन्। हामी कहिलेकाहीँ यो फलफुलको बोटहरूमा चढ्दा पनि डराउँछन्। यस्तो छ है रुख चाहिँ बबालै छ, हावा चलिरहेछ एकदम। म माथि जान भनेर एकदम कसिएको त छु, तर।
तर पानीले नठताए हुन्थ्यो। मौसमले चाहिँ खबरदार भनिरहेको छ। माथि आउँदै गर्दा यहीँनिर यस्तो खालको यो शौचालयको व्यवस्था छ, लेडिज एन्ड जेन्ट्सको लागि शौचालयको व्यवस्था छ। सबै फेसिलिटी छ कि साथीहरू। सरकारले यस्तो पब्लिकलाई चाहिँ ट्याक्स तिराउँछ, तर ट्याक्स तिराए अनुसार पुरै फेसिलिटी जहाँ कहीँ हर कहीँ ठाउँमा एकदम फेसिलिटी दिएको छ। यसरी चाहिँ विकास हुन्छ, विकसित हुन्छ। सिस्टम फलो गर्नु पर्यो। हाम्रो देशमा भन्ने हो भने अब अलिकति जान्ने हुन्छ विदेशमा बसेर भन्ने कुराहरू पनि आउँछ, तर सिस्टम फलो गर्न चाहिँ सिक्नै पर्छ। जो मान्छे दुःखले विदेश छिर्छ, रहरले कोही पनि विदेश छिर्दैन, दुःखले विदेश छिर्ने हो। विदेशबाट विभिन्न खालके सिस्टमहरू अपनाउनु पर्ने हुन्छ, विभिन्न किसिमका भोगाइहरू हुन्छन्। ती भोगाइहरू सेयर गर्दै जाँदा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो नकारात्मक प्रतिक्रिया नदिँदा पनि हुन्छ, किनकि हाम्रो नेपालमा सिस्टम फलो गर्ने बानी छैन, त्यसले गर्दाखेरि दुःख पाइएको। ल हेर्नु साथीहरू, यहाँ जङ्गल छिर्दैछु म है, जङ्गल छिर्दैछु। सल्लाहको रूखमा यसरी थरहरे फलेको छ। एउटा नौलो कुरा पनि तपाईँहरूलाई बताइहालौँ। यो सल्लाहको थरहरेभित्र रहेका गेडागुडी, त्यो मसिना मसिना दाना हुन्छ नि, जो हामीले चाहिँ नर्सरीमा बिउ जमाउनको लागि प्रयोग गर्ने दाना, थरहरेको दाना पनि यहाँ यस्तो मजाले यस्तो दामी खालको एउटा साइड डिस बनाएर खाने गर्छन्। कोरियनहरूले नखान जानेको चाहिँ केही छैन कि। यो सल्लाहको दाना पनि यो सल्लाहको थरहरेभित्रका तपाईँहरू यसो याद गर्नु होला, त्यो नर्सरीमा बिउ जमाउनको लागि हुने त्यो बिउको दाना मजाले खाने गर्छन्, तर कसरी खान्छन् त्यो मलाई थाहा छैन। खुवाएका छन्, मैले पनि खाएको छु, अनुभव गरेको छु। सल्लाहको थरहरे देखेर तपाईँहरूलाई यो चाहिँ भन्न मन लाग्यो। र पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, वा यस्तो छ वातावरण है। सो म चाहिँ जाँदैछु जङ्गलतिर। ल जङ्गल प्रवेश गरेपछि छुट्टै खालको बास्ना आउँछ। थकित भएपछि यहाँ बस्ने ठाउँ बनाइदिएको छ। ल हेर्नुहोस्, यहाँ फुल फुलेको रहेछ, यतापट्टि फुल फुलेको छ, mini rose, mini yellow rose. म अस्ति गएको जङ्गलभन्दा त यो केही होइन। त्यो जङ्गलमा त यस्तो म लगभग डर पनि लागेको थियो। म गइराख्ने जङ्गल हो, अलिक टाढा पनि छ, एक्लै अलिकति डर पनि छ, तर डर मान्नुपर्ने चाहिँ केही हुँदैन। जङ्गलमा, यहाँको जङ्गलमा भने त्यस्तो विषादी जीव जनावरहरू डराउनु पर्ने त्यस्तो जनावरहरू केही पनि भेटिँदैन। सो एक्लै जङ्गल हिँडिरहँदा एकदम यामदाईलाई चाहिँ मिस गरेको छु, सँगै छुट्टी नभएको हुनाले एक्लै एक्लै भएका छौँ। समय मिलाएर हामी दाजुभाइ फेरि घुम्छौँ, त्यो कुरा पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। हावा चलिरहेको छ। यो चाहिँ सल्लाहको रुख, सल्लाहको रुखलाई चाहिँ यो ढल्छ कि भनेर यत्रो सपोर्ट दिएर, फलामले यस्तो सपोर्ट दिएर राखेको छ। जङ्गल छिरेपछि छुट्टै खालको यो घाँसको बास्ना आउँछ नि, हरियो घाँसको बास्ना, जो हामीहरू वन जङ्गल जाँदाखेरि वन जङ्गलमा गएर घाँस काटेर पुरा बोकेर लिएर आउँदाखेरि गर्मी भएर पसिना भएर त्यस्तै ठ्याक्कै याद आउँछ। यहाँबाट पनि उता बाटोतिर निस्केर जाने ठाउँ छ भने म चाहिँ यता अगाडि जाने हो। यहाँबाट केही न केही ठाउँहरू देखाउँछु। उनबोङ खोङवन फोटो इस्ल्यान्ड पार्क रहेछ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ अरे। यहाँबाट सबै कुराहरू देखिन्छ, देखिएको छ। म तपाईँहरूलाई देखाउँछु है त। हाङ्गाङ रिभर, हाङ्गाङ रिभर यो यहाँनिर जो यो ठाउँबाट हामी हाङ्गाङ बस चढेर समुद्र वारपार गर्न सकिन्छ। अरे यो जङ्गलमा पनि यहाँनिर पारि नै पर्छ। यो घुम्तीहरू छ नि, यो घुम्तीमा हामी यो घुम्तीबाट यो मुनिपट्टिबाट हामी साइकल चढेर यो बाटो हुँदै हान रिभर उता क्रस गर्ने हो साथीहरू है। कतिचोटि त तपाईँहरू देखिसक्नु भएको छ। यहाँ फोटोबाट एकदम राम्रो लोकेसन क्रिएट गरेको रहेछ। यो फोटोमा देखाइएको गोलो घुम्ती बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो घुम्ती बाटो छ। त्यो घुम्ती मुनिबाट हामी चाहिँ साइकल चढेर हान रिभरतर्फ जान्थ्यौँ। हान रिभर हुँदै जाने हाङगाङ बस पनि हिँडिरहेको छ। ऊ त्यहाँनिर हाङगाङ बस हिँडिरहेको छ। यस्तो गाडीहरू प्रशस्त कुदिरहेको देख्न सक्छौँ हामी। हावा चलिरहेको छ, आनन्द। यो ठाउँमा आउँदा नआउँदा पनि मैले मेरो छुट्टीको दिन याम दाईलाई एकदम मिस गर्छु दाई। किनकि दाजुभाइ नै हामी कहाँ कहाँ पुग्यो, के के गरियो त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छ र हाम्रा शुभचिन्तकहरूलाई पनि थाहा थियो। आज एक्लै एक्लै भए पनि योभन्दा अगाडि पनि मेरो छुट्टी एक्लै भयो। त्यो जङ्गलमा गएँ, पहाडमा गएँ, आज पनि एक्लै छुट्टी छ र यो सानो यो आइरहेको पानीले कति साथ दिन्छ त्यो दिँदैन भन्ने डर लागिलागि आएको थिएँ। यस्तो सेफ्टी बनाइदिएको छ नि, यस्तो रमाइलो बनाइदिएको छ नि। ल हेर्नु, माथि पहाड चढ्नको लागि वाउ, बाटो चाहिँ खतरनाक बनाइदिएको छ, जतासुकै सेफ्टी छ। यो ओहो, यसरी हावा चल्दाखेरि एकदम रहर लाग्दो देखिने कि। ल हेर्नु, यहाँनिर रेल हिँडिरहेको छ। यी रेल, यो रेल क्रस भयो नि साथीहरू, यही ब्रिज मुनि, यसको उतापट्टि यो निलो ब्रिज देखिन्छ, त्यसको मुनिपट्टि हो साथीहरू। हामीले चाहिँ दाजुभाइ साइक्लिङ गएर अनि आएर ड्रिङ्कहरू, पावर ड्रिङ्कहरू, खाजा खाने ठाउँ भनौँ न, हाम्रो खाजा घर त्यही हो। ओ बडा मजा आयो, बडा हावा चलिरहेको छ, यसरी हावा चलेको छ नि। ओ कडा कडा, बबाल बबाल बबाल। पानी नपर्दियो हुन्थ्यो एकैछिन भन्ने हो। बब्बाल हावा चलिरहेको छ। सो म भने लाग्दैछु माथितिर, माथिपट्टि जाँदैछु। भगवान्सँग प्रार्थना गरिरहेको छु, जसरी एकैछिन अझ पानी नपर्दियो हुन्थ्यो, आधा घन्टा जति पानी नपर्दियो हुन्थ्यो, यो ठाउँ पुरा अवलोकन गरेर म फर्किन्थेँ भन्ने छ। हेर्दै गर्नुहोला, रमाइलो लागे पनि नलागे पनि यो वनपाखा चाहिँ अनिवार्य हेर्नु होला है। वनपाखाबाट देखिने यी दृश्यहरू तपाईँहरूलाई राम्रै लाग्न सक्छ भन्ने लाग्छ। सबै सेवा सुविधा सहितको बाटो छ। यो चाहिँ पहाड हो कि पुरै पहाड छ। अनि यहाँबाट तलपट्टि नजाओस् भनेर यहाँ अडिने ठाउँ छैन। अहिले त यो घाँसहरू देखिएर घाँसहरू भएर यत्तिको देखिएको छ साथीहरू है। पहाडै हो कि, वान मिस्टेक संसार ध्वस्त हुन्छ। सो यस्तो यो साइडपट्टि यताउता सबै सेफ्टी अप्नाएको छ। सो यहाँनिरबाट अब माथितिर जाने ठाउँ छ, यहाँनिरबाट अझ माथितिरपट्टि जाने ठाउँ छ। एकैछिन फेरि म यो सानो यो प्रतीक्षालय जस्तो छ, यो प्रतीक्षालय, यो ठाउँबाट फेरि फोटो खिच्ने, फोटो हेर्ने ठाउँहरू हो कि साथीहरू। यहाँबाट पनि विभिन्न खाले देखाइएको भ्युजहरू देखाएको छ यहाँनिर। यहाँ झन् अझै खतरनाक छ जस्तो छ। लोट्टे होलतर्फ जाने बाटो सबै देखाएको छ। र तपाईँहरू जो यहाँनिर यो देख्नुभएको छ नि यो सिन, तपाईँहरूलाई डाइरेक्ट देखाउनु पर्दा यहाँनिर छ यो फोटोमा भएको सिन यी हो है साथीहरू। ओह वाउ, अब म लगभग ऊ त्यहाँ तलबाट मैले आउँदै गर्दा देखाएको थिएँ नि म, त्यो रुखमा जाने भनेर, रुखनेर जाने भनेर देखाएको थिएँ नि, त्यो रुख त्यहाँनिर आउँदैछ। सो म यतातिर लाग्दैछु माथिपट्टि। योभन्दा पहिला दाजुभाइ आउने बेलामा पनि सायद यस्तै यस्तै हरियाली भएको बेलामा आइएको थियो। यसपालि पनि फेरि त्यस्तै त्यस्तै संजोग पर्यो। आहा, वनपाखाका यो आकर्षक, वनपाखाका यो किराहरूको चिरबिर चिरबिर आवाज खतरनाक सुनिन्छ। हेर्नु कति डाला परेका घाँसहरू छ, कसले काट्ने? हामी कृषकलाई भने यो डाला परेको घाँस देख्नै नसकिने, बयान गरिहाल्नु पर्ने। फाइनल्ली गाइस म यो तलबाट देखिने टपमा आएको छु। यो चाहिँ कोरियाको पुरातात्विक सम्पदाले भरिपूर्ण यो प्रतीक्षालय, जहाँ त्यहाँमाथि गएर मस्त हाम्रो गाउँठाउँको भएको भए एउटा भजन मण्डली बनाएर त्यहाँ माथि गएर मस्त गीत गाएर हरे राम हरे कृष्ण जपेर बस्ने ठाउँ छ कि साथीहरू, एकदम मस्त बनाएको छ नि, संस्कारिक छ। यो एकैछिनपछि म देखाउँला माथि गएर। यतिखेर भने म टपमा आएको छु। सो यहाँबाट दूरबिनबाट पनि हेर्न सकिन्छ है साथीहरू, दूरबिनबाट पनि हेर्न सकिन्छ। यो माथि टप हो नि त साथीहरू, यो ठाउँको यो टप हो, त्यति हाइटमा त छैन, तर यो अलिकति माथि पर्छ, हाइटमा पर्छ, यो पहाडको चुचुरो जस्तै हो। त्यही भएर यहाँबाट यस्तो फेसिलिटी बनाइदिएको छ। यहाँबाट यो दूरबिन, ठुल्ठुला खाले दूरबिनबाट तल पारी यताउताका दृश्यहरू एकदम नजिकबाट हेर्न मिल्ने खालको यो बाइनाकुलरको व्यवस्थापन गरिदिएको छ। एउटा मात्र होइन, दुईवटा। त्यो पनि कस्तो भनेपछि अलि अग्लो भएपछि डाइरेक्ट हेर्न सकियो त्यहाँबाट, अलि होचो भएपछि यसरी, मतलब म जस्तो अलि होचो भएपछि यहाँ माथि टक्क यसरी चढ्ने, चढेर अनि यहाँबाट हेर्ने ठाउँ है साथीहरू। यो बबाल देखिन्छ। यहाँ चाहिँ अलि अग्लो भयो कि यहाँबाट ठिक्क हुन्छ है। बबाल देखिन्छ साथीहरू, बबाल बबाल देखिएको छ। सो बाइनाकुलरबाट विभिन्न ठाउँहरू पनि निहालियो। यस्तो सेवा सुविधा छ कि माथि टपमा आएर हेर्दाखेरि हावा चाहिँ बब्बाल चलेको छ बब्बाल। सो यस्तै हो साथीहरू, परदेश हो। परदेशमा जतिसुकै दुःख कष्टहरू झेल्न परे पनि अलिकति यो खाली समयमा, छुट्टीको समयमा ठाउँ अनुसारको यहाँको पब्लिकहरूसँग यसो भलाकुसारी गर्ने, यहाँको वातावरणहरू घुम्ने, यसरी फ्रेस हावा खाने, वन जङ्गल घुम्ने गरे पनि आफ्नो एउटा मुड फ्रेस हुन्छ, तनाव हुँदैन, आफ्नो मन भारी हुँदैन जस्तो लाग्छ। गाउँघरमा भएपछि अब साथीहरूकोमा गएर, इष्टमित्रकोमा गएर दुःख सुख सेयर गर्ने ठाउँ हुन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो हुँदैन। काम गर्यो, आफ्नो ड्युटी टाइममा ड्युटी हुन्छ, नत्र भए घर आऊ फेरि ड्युटी जाऊ, त्यहाँ बाहेक अरू विकल्प केही छैन। त्यो बाध्यता हो, त्यो मेरो मात्र पीडा होइन, फेरि सबै परदेशीहरूलाई चाहिँ यो भएको छ, यो हुन्छ। तैपनि मैले चाहिँ त्यस्तो माइन्ड गर्दैन। जे परेको छ, जे भोगेको छ, जो आफ्नो जिम्मेवारी हो त्यो निभाउनै पर्छ।
र बाँकी समय छुट्टीको समयमा सुतेरै मात्रै बस्नुभन्दा केही न केही नयाँ ठाउँमा घुम्ने, नयाँ कुराहरूको जानकारी पाउने गरे पनि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो आफ्नो स्वभाव हुन्छ, आफ्नो बानी हुन्छ। मेरो बानी त्यो अन्तर्गत पर्छ। तपाईँहरूको के कस्तो छ, के कस्तो पनि हुन्छ भन्ने कुरा हो। रमाइलो छ वातावरण। सो यो माथि टपमा आइसकेपछि म तपाईँहरूलाई यो प्रतीक्षालय कस्तो हुन्छ भनेर पनि म तपाईँहरूलाई देखाउनै पर्छ। यो कोरियाको प्रतीक्षालय, कोरियामा यो परापूर्व कालदेखि नै यो खालको सजावटमा, यो खालको संरचनामा बनाइँदो रहेछ। अनि यस्तो खालको संरचनाहरू भनेको अलिक विशेष ठाउँहरूमा जस्तै हुँदो रहेछ। जस्तो हाम्रो ठाउँ गाउँठाउँहरूमा पहाडको माथि, जङ्गलको माथिपट्टि कुनै यस्तो धार्मिक स्थलहरू हुन्छ नि, हामीले मान्ने गरिन्छ यो फलाना फलानाले यस्तो गरेको, फलाना योगीहरू अथवा जोगीहरू अथवा तपस्वीहरू आएर यो ठाउँमा ध्यान गरेको यावत कुराहरू हुन्छ नि, त्यस्तै त्यस्तै खालको यो किंवदन्ती हुँदो रहेछ। त्यही भएर यो यस्तो खालको यो खालको सजावटमा अर्थात् यो खालको प्रतीक्षालय अथवा उहाँहरूको सम्झनामा यस्तो बनाइँदो रहेछ। त्यो ठाउँ कस्तो बनाएको हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ माथि चढ्ने ठाउँ, भर्याङ छ, यसरी भर्याङ चढ्ने हो। यतिखेर ताला खोलिएको छ। एक्लै भने कस्तो कस्तो डर डर लाग्ने के साथीहरू है, डर डर लाग्ने। सो यस्तो खालको कलाकारिताले माथिको छाना यस्तो छ, यहाँ माथि यो खालको फुलबुट्टा भरेर अनि यो खालको सजावट गरेर यो प्रतीक्षालय गराएको छ। यो सबै यो वरिपरि बस्ने ठाउँ छ, सबै बस्ने यहाँबाट हेर्ने ठाउँ रहेको छ साथीहरू है। यो तल जानको लागि भर्याङको व्यवस्था यसरी छ। बाँकी यहाँबाट वरिपरिका दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ यसरी। यो चाहिँ म यो प्रतीक्षालयबाट तपाईँहरूलाई देखाउँदैछु यो रमाइलो सिन। यो चाहिँ सल्लाहको रुख, सल्लाहको रुख फेरि यहाँ डेन्जर हुने कि जर्किएका, घुमेका, बौडिएका के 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 यस्तो खालको सल्लाहको रुख यस्तै हो। विशेष गरी हाम्रो गाउँघरमा रहनुभएका हाम्रा आफन्तजन, फेरि पनि भन्न चाहेँ छरछिमेकी, इष्टमित्र सबैजनालाई यो खालको वातावरणहरू देख्दा रमाइलो लाग्न सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो। रमाइलो पनि लाग्न सक्छ, किनकि यो खालको वातावरणहरू हामीहरूले नेपालमा देख्न पाइँदैन, गाउँघरमा देख्न पाइँदैन, यो खालको महसुसहरू गर्न पाइँदैन। सो मैले चाहिँ यो सामान्य मेरो भोगाई, मेरो दैनिकी, म घुम्ने फिर्ने देख्ने बुझ्ने गरेका ठाउँहरू, खानपिन रहनसहनका कुराहरू सबै तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। तपाईँहरूलाई राम्रो लाग्न सक्छ, राम्रो लाग्न नसक्छ, दुवै कुरा हुनसक्छ। जतिजनालाई राम्रो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भनेको पनि छु। र अझै पनि यस्तो ठाउँहरू घुम्न पाए, यस्तो ठाउँ देख्न पाए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने त्यो ठाउँहरू पनि यसो म देखाउने प्रयत्न गरेकै हुन्छु। सो यो प्रतीक्षालयबाट तपाईँहरू वरिपरिका वातावरणहरू, प्रतीक्षालय कस्तो छ त तपाईँहरू देखिसक्नुभयो। तपाईँलाई झिझो त लागेको छैन नि? यस्तो पनि के देखाउँछ भन्ने त भएको छैन नि? यदि भएको छैन भने एकछिन अरू पनि ठाउँ देखाउँछु के अरे, देखाउँ ल। त्यसो भए एकैछिन वेट गर्नु है। म चाहिँ प्रतीक्षालयबाट तल झर्दैछु है। यो चाहिँ तल झर्ने आँटीमाथि चढेको हो कि हाम्रो भाषामा आँटीबाट झर्दैछु। सो यो वरिपरिको वातावरण यस्तो खालको रहेको छ। अनि यहाँ माथि आएर पानी पिउने ठाउँ छ। पानी पिउने ठाउँ पनि यस्तो खतरनाक छ। पानी पनि यस्तो छ नि, यस्तो खालको पानी छ। हात सात धुन पऱ्यो भने यो पनि वातावरण छ।
सजिलो छ। एकछिन दबाउन पर्यो, अलि चिसो आउँछ कि। दबाएर राख्ने, दबाएर राखेपछि यहाँ पानी आउँछ। सो यहाँको अलिकति यो वातावरणहरू हेर्दा हेर्दै पानीले भने साँच्चै ठटाउला जस्तो गरेर एकदम आकाश रिसाएको छ, कालो बनिसक्यो।
यहाँ चाहिँ पानी
सो म चाहिँ बेलैमाथि फर्किनुपर्छ भन्ने जस्तो लागिरहेको छ। सो साथीहरू, तपाईँहरूलाई फेरि म यसो तलपट्टि झर्दै गर्दा देखाउँछु है त। कन्टेन्ट अलिकति लामो बन्न सक्छ, झिझो लाग्न सक्छ, मन परेन भने नहेर्न पनि सक्नुहुन्छ। तपाईँहरूको समय विभिन्न खाले समय होला, कसैले खाना पकाउने, कसैले घाँस काट्ने, कसैले मेलामा जाने, कसैले पढ्ने, कसैले के गर्ने, हरेक कुराहरू आफ्नो समस्या आफूसँग हुन्छ। सो तपाईँहरूको त्यो अमूल्य समयलाई पनि धेरै बर्बाद गर्न चाहन्न भन्ने हो, तर कन्टेन्ट त जति रमाइलो लाग्यो त्यति हेर्दै जाने कुरा हुन्छ। हावा पनि एकदम चल्यो कि साथी हो, म अघि यहीबाट आएको, हावा एकदम बढी चल्यो, पानी पनि भर्खरै खस्ला जस्तो भयो। फेरि रुम जान फेरि अलिक टाढा नै छ। मेरो मिसेसलाई एकदम स्मरण गर्न चाहेँ, मिसेसले पानी पर्छ बुढो नघुम्नु, रुममै सुत्नु भन्ने कुरा गर्दै थिएँ। के गर्ने, मन मान्दैन, निस्किहालेँ। पानीले ठटायो भने भन्न त भनेका हो नि भनेर सम्झाउनु पर्ला। अहिलेसम्म पानी परिसकेको छैन, तर पानी पर्छ कि पर्छ कि जस्तो भइरहेछ, गाह्रो बनायो। वातावरण चाहिँ बब्बाल छ, वातावरण खतरनाक छ वातावरण। यो जङ्गल चाहिँ अलिक सानो छ, अस्ति गएको ठाउँ धेरै ठुलो छ। त्यो जङ्गलहरू हेर्नु होला, हेर्नुभएको छैन भने हेर्नु होला, पटक पटक भनेको छु। पानीले ठटाउने जस्तो भएर यो सानो जङ्गलबाट म चाहिँ रिटर्न हुँदैछु। जङ्गलमा यो चिप्लिन्छ भनेर जहाँसुकै यो खालको यो नरिवलको झुसबाट यो डोरी बनाएर यसरी कार्पेट बिछाएको छ। यो नचिप्लियोस् भन्नको लागि यस्तो सेवा सुविधा बनाएको छ। जहाँ पनि जङ्गलहरूमा यो खालको एकदम सेवा सुविधा त हुन्छ हुन्छ। यस्तो रमाइलो वातावरण हुन्छ, रमाइलो छ। यो फुल पनि एकदम कस्तो राम्रो फुलेको रहेछ, कति मिठो बसाएको। वाउ, यो पुरा यो रुख बिरुवा, यो झाडहरू यो पुरै उसमा बाटोमा आउनु थाल्यो। यो चाहिँ कटानी छडानी गर्दैछ, अब गर्छ। यस्तै हो परदेश। आज एकैछिन छुट्टीको समय घुम्ने, फेरि अर्को दिन बिहानै ड्युटी जानै पर्ने, अर्को दिन बिहानै ड्युटी नगई हुँदैन। त्यही पनि म चाहिँ घुम्ने, विभिन्न ठाउँहरू हेर्ने बानी परेकोले यहाँ घुम्दैछु। यो पुरै वनपाखा यस्तो रमणीय देखिएको छ नि तपाईँहरू। यो मौसमी वातावरण, यो हराभरा वन जङ्गल वनपाखा, यो समुद्री लहरहरू, हरेक कुराहरू तपाईँहरूलाई देखाउने प्रयास गर्दा गर्दै पानी एकदम भर्खरै पर्ला पर्ला जस्तो गरेको छ। सो बाँकी कुराहरू म बाटोमा जाँदै गर्दा देखाउँछु। अहिलेलाई यो सामान्य यो सानो जङ्गलको यो परिदृश्य देखाएपछि तपाईँहरू म सो पानीले अब ठटाउला कि जस्तो गरेको छ। पानी पर्न थाल्यो, पानी पऱ्यो भने आपस छ फेरि। तल खाजा खाने ठाउँ पनि पुग्न पर्ने, त्यहाँ गएपछि अब रेस्ट गर्ने खाजा खाने ठाउँ सबै छ कि त्यो ठाउँमा पुग्नको लागि पनि अलिकति साइकलमा कुद्नुपर्छ। सो यस्तै यो वातावरणहरू यस्तै छ, पहाडबाट फर्केको अवस्था छ। याम दाईलाई फेरि पनि धेरै धेरै मिस गर्दै गाउँघरतिरका सम्पूर्ण इष्टमित्रहरूलाई जतिजनाले हेरेर बसिदिनु भयो अहिलेसम्म, के देखाउँछ के देखाउँछ भन्ने लागेको थियो होला। यही अरू ठाउँ त के देखाउनु, यही जङ्गलहरू, यही सहर, यही बजार, यही खोला नाला बाहेक अरू के नै देखाउन सकिन्छ र। परदेशमा यस्तो हुन्छ है भन्ने कुराहरूको जानकारी दिने प्रयाससँगै म चाहिँ पानी पर्ला जस्तो भएर तलपट्टि जाँदैछु। म चाहिँ यहाँनिरबाट आएको, मेरो साइकल पनि यहीँ राखेको छु। म यहाँ तलसम्म साइकलमा आएर अनि साइकल यहीँ राखेर माथिपट्टि आएको थिएँ। के कराइरहेको छ, ओहो यो हाम्रोतिर यसलाई चाहिँ फिरफिरे भन्छ क्या हो। हो यो भाँच्न हुँदैन थियो क्या, सरी भाँचिहालेँ। यस्तो दाला परेको छ नि यो घाँस। ओहो के खालको फुले रहेछ, पुरा ट्रेन हिँडिरहेको छ तल, छुक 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 गरिरहेको छ। म अब साइकल लिएर आएको छु। ए साइकल यहाँ बाँडेको छु। अब यो घोडा चढेर म बाटोमा जाँदै गर्दा पनि रमाइला ती दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। यतिखेर म माथि जङ्गलबाट पानी पर्न लागेर अनि जङ्गलबाट निस्केँ। फर्केर आउँदा बाटोमा एकदम फुल फुलेको देखेँ साथीहरू। त्यो रमाइलो दृश्यहरू पनि तपाईँलाई देखाउँछु भनेको थिएँ नि, त्यो दृश्य हेर्नुहोस् है त। ल हेर्नु, यो पार्क सजाउनको लागि यस्तो यो टोकरीहरूमा यसरी फुल सजाएर यो धुप्पी सल्लाहका रुखहरू हेर्नु यस्तो बनाएर राखेको छ। यो चाहिँ पार्क सजाउनको लागि यस्तो खालको खतरनाक सजाएर फुल फुलाएर यस्तो मगमग मगमग बास्ना छरेको छ। ल हेर्नु साथीहरू, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो फुल। आहा, कति खतरनाक फुल छ यो। के खालको फुल हो साथीहरू यो? यो फुल तपाईँहरूको ठाउँतिर के भन्ने गरिन्छ साथीहरू? यो फुल मैले घरमा पनि लगाएको छु, तर यो फुलको नाम एककिन मलाई थाहा छैन। कोही कोही साथीहरूले चाहिँ मलाई भन्नुभएको थियो यो फुलको नाम चाहिँ सुगन्धराज हो, थरी थरीका फुल हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। ठाउँ अनुसार, आफ्नो गाउँ अनुसार विभिन्न नाममा नामाकरण गरिएको छ होला, हुन्छ होला, विभिन्न नामले चिन्नुहुन्छ होला, चिनिन्छ होला। सो तपाईँहरूलाई सोध्न चाहे यो फुलको नाम के हो, कमेन्ट गर्नु होला है कमेन्ट बक्समा गएर। तर खतरनाकै फुलेको छ हेर्नु, यो कति राम्रो फुल है। आहा, बास्ना पनि कति मिठो के। रुख त सानसानो छ, बोट एकदम सानो नै छ, तर एकदम फुल्दो रहेछ। यसको जरामा पनि यस्तो खालको फुलहरूले सजाएको छ यो घाँस। हाम्रो नेपालमा यो सिजनमा बुकी मेला गएर फुल टिप्ने, फुल शिरमा सिउरिने यो चलन छ के साथीहरू। त्यस्तै जस्तो यो भाइब गराउँछ यसले। यो वनपाखा, यो चाहिँ फुलहरू छ नि, यो फुलले चाहिँ साँच्चीकै बुकी मेलाकै झल्को मेटाउँछ। पार्क सजाउनको लागि यो सबै बनाइएको छ। यो पार्कमा यस्तो पिङ खेल्ने ठाउँ पनि छ साथीहरू है। यसरी बस्ने पार्कमा बसेर यसरी रमाउन पाउँदा एकदम आनन्द आउँछ। यो खालको सेवा सुविधा लिनको लागि तपाईँहरू छुट्टीको दिन यताउता रमाइलो गरेर हिँड्नै पर्छ।
रुमबाट निस्किनै पर्छ, रुमबाट निस्किनको लागि अल्छी गर्नु हुँदैन। यहाँ विभिन्न खाले फोटोहरू खिच्ने ठाउँ छ, रिमेम्बरहरू के नोटिसहरू लेखेर राख्ने ठाउँ बनाइदिएको छ। यसरी जतासुकै बस्ने फोटो खिच्ने ठाउँहरू हेर्नु न, यो खालको फुलहरू एकदम सजावट गरेर राखिएको र फुलेको पनि यस्तै खतरनाक छ कि। फेरि सुँघ्न मन लाग्यो। आहा, कति मिठो बास्ना हो के। सो मैले आजको छुट्टीमा सामान्य एउटा सानो जङ्गल घुमेर तपाईँलाई त्यहाँको वातावरण देखाएँ, त्यहाँबाट देखिने दृश्यहरू सरसर्ती देखाएँ र पानी पर्न थालेको छ। पानी पर्न थालेपछि म घरतर्फ फर्कँदै गर्दा बाटोमा रहेका यी पार्कहरूको सामान्य यो रमाइलो र यो राम्रा राम्रा खालका यस्ता सजावटहरू देखाउँदै म चाहिँ घरतर्फ फर्किन थालेको छु। सजावट गर्नको लागि यस्तो यो घर टाइपको यो डेकोरेसन बनाएर त्यसमा चाहिँ यो बाल्टीहरू टाइपको यो जालीहरू झुन्डाएर त्यसमा फुल रोपेर यस्तो सजाएको छ। अन्तत म चाहिँ अब घर फर्किनुपर्छ। अन्तिमसम्म जतिजनाले हेरेर मलाई चाहिँ साथ सपोर्ट गरिदिनु भयो, राम्रो नराम्रो के कस्तो लागेको छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला, किनकि तपाईँहरूको प्रतिक्रियाले मलाई चाहिँ गल्तीहरू सच्याउने र आफ्नो कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने मौका मिल्छ। त्यही भएर तपाईँहरू कमेन्ट बक्समा राम्रो नराम्रो प्रतिक्रिया के छ त्यो छोड्नुहोला भन्दै नेक्स्ट कन्टेन्टको साथमा, नेक्स्ट छुट्टीको साथमा नौलो ठाउँमा गएर म तपाईँहरूलाई फेरि पनि यस्तै यस्तै रमाइलो खाले वातावरणहरूको साथमा उपस्थित हुने नै छु। अहिलेलाई भने म बिदा चाहन्छु। तेजु भ्लगसँग जोडिँदै गर्नुहोला। सम्पूर्णलाई बाई बाई।